नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति आर्थिक समयमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रम मार्फत अर्थतन्त्रको अवस्थाको विषयमा यहाँहरूलाई जानकारी पनि दिँदै आएका छौँ। दर्शकवृन्द, मुलुक लकडाउनको अवधिमा चल्दा जुन किसिमले अर्थतन्त्रका क्षेत्रहरू प्रभावित भएका थिए, अहिले केही मात्रामा लकडाउन खुकुलो भएसँगै पुनः अर्थतन्त्रका धरापमा रहेका क्षेत्रहरू पनि सञ्चालनमा आइसकेको अवस्था छ। दर्शकवृन्द, यसै गरी प्रदेश सरकारले बजेट पनि विनियोजन गरेको छ। जुन किसिमले प्रदेश सरकारले विनियोजन गरेको बजेट छ, त्यस बजेटबारे पनि धेरै नै टीका टिप्पणी आइरहेको अवस्था रहेको छ। यसै गरी दर्शकवृन्द, आज हामीले विशेष गरेर यो लकडाउनले गर्दा प्रभावित बनेका उद्योग धन्दाहरूको अवस्था पुनः सुचारू भएसँगै कतिको सहज छ अहिले उद्योग धन्दाहरू सञ्चालन गर्न लगायतका विषयलाई जोड्नेछौँ। साथसाथै प्रदेशको बजेट विनियोजन भएको छ, त्यसबारे पनि हामीले अर्थविदको धारणा पनि राख्नेछौँ। दर्शकवृन्द, हामी आर्थिक समयमा रहेका छौँ। यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ कञ्चनपुरका उद्योगी व्यवसायी धर्मराज जोशी। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, धन्यवाद।
अहिले के छ उद्योग व्यवसायको अवस्था के रहेको छ?
आर्थिक गतिविधिहरू प्राय ठप्प नै थियो। अहिले लकडाउन केही खुकुलो भएपछि आर्थिक गतिविधिहरू बढेर गएका छन्। पहिलोभन्दा तुलनात्मक रूपमा अहिले बढेर गएको त छ, तर समग्र रूपमा भन्दा पर्दाखेरि अब देशको अर्थतन्त्र चलायमान हुनुमा बजेटमा जुन पुँजीगत खर्च भनेर राखिएको हुन्छ नि, जो विकास निर्माणका लागि जो पैसा राखिएको हुन्छ, अहिलेसम्मको स्थिति हेर्दाखेरि कुनै पनि आर्थिक वर्षमा पुँजीगत खर्चमा राखिएको रकम कहिले पनि 100% रूपमा कहिले पनि खर्च हुन सकेन। अझ भनौँ 50% मात्रै खर्च हुन सकेको अवस्था छ हाम्रो देशमा। गत वर्षको पनि त्यस्तै हो। त्यो पुँजी जो ट्रेजरीमा जुन पैसा छ त्यो पैसा चलायमान भयो, त्यो पैसा बाहिर आएन, आर्थिक गतिविधि बढ्ने हो, त्यो अहिलेसम्म आएको छैन। विकास निर्माणले गति लिन सकेको छैन, उद्योग धन्दा राम्रोसँग चलेको छैन। अब जेठको दोस्रो हप्ताभन्दा पहिलेको तुलनामा अहिले राम्रो छ, तर त्यति रूपमा जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो अवस्थामा अहिले छैन। हाम्रो देशको अर्थव्यवस्था आर्थिक रूपमा भन्नुपर्दाखेरि अब कृषि भयो, पर्यटन भयो र हाइड्रो प्रोजेक्टहरू, यो आर्थिक रूपमा आर्थिक गतिविधि बढाउनमा यिनको सबभन्दा महत्त्वपूर्ण रोल थियो। तर अहिले पर्यटन उद्योग त प्राय बन्द नै, चौपट नै भइहाल्यो, बन्द नै भइहाल्यो भनौँ। एयरलाइन्सहरू बन्द नै छ, होटल जम्मै बन्द छ, जहाँ अरबौँ अरबको लगानी छ त्यो त चौपट भइहाल्यो। यसमा सरकारले यिनीहरूलाई के राहत दिने, कसरी अगाडि बढाउने, यिनीहरूलाई कसरी उठाइदिने भन्ने कुरा अहिलेसम्म देखिएको छैन। भोलि कुनै रूपमा अब यो हाम्रो अहिले अर्थमन्त्रीका रूपमा रहनु भएको जुन करमन्त्रीजी हुनुहुन्छ, उहाँलाई म करमन्त्री भन्छु। अर्थमन्त्री भएको भए उहाँले देशको समृद्धितिर उहाँ ध्यान दिनुहुन्थ्यो। उहाँ करमन्त्री भएको हुनाले कर कसरी असुल गर्ने, चाहे त्यो व्यापारी उद्योगी जतिसुकै अप्ठ्यारो अवस्थामा भए पनि उहाँलाई कर चाहिएको छ, त्यो उहाँको धर्म पनि होला। तर कुनै पनि सरकारको विश्वसनीयता देखिँदैन।
हजुर हजुर,
म एउटा उदाहरणका लागि भन्छु, हाइड्रो प्रोजेक्टमा प्रति मेगावाट 50 लाख रुपियाँ सरकारले यो भ्याट बापतमा दिने भनिएको थियो, तर कसैले अहिलेसम्म पाएको छैन। यो हाइड्रो अगाडि बढ्यो भने देशको अर्थतन्त्रमै ठुलो एउटा सकारात्मक परिवर्तन आउन सक्ने थियो। हुन त अहिले जति उत्पादन हुँदैछ, विद्युत उत्पादन हुँदैछ, दुई वर्षमा कमसेकम हामी 2500 देखि 3000 मेगावाट विद्युत नेपालमा उत्पादन गर्न सक्ने अवस्थामा रहेका छौँ। तर यसको कसरी बिक्री वितरण हुने हो, यो कसरी यसको सदुपयोग हुने हो भन्ने थाहा छैन अहिलेसम्म। त्यतापट्टि छ भने अब होटल उद्योगहरू, अब एयरलाइन्सहरू, यिनीहरू त प्रायः चौपट नै भइहाले। यिनलाई कसरी अगाडि बढाउन सकिने हो, यो हाम्रो देशको अर्थतन्त्रलाई यसले सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेल्थ्यो, त्यो पनि धराशायी अवस्थामा पुगेको छ। कृषिमा रहेको अहिलेसम्म मल बिउको व्यवस्था हुन सकेको छैन। हेर्नुहोस् न, अब कुनै आर्थिक वर्ष, कुनै कृषिमा को वर्ष यस्तो छैन जो कृषि हुने बेलामा, रोपाइँ गर्ने बेलामा, खेती लगाउने बेलामा सरल रूपमा, सुलभ रूपमा यो के अरे मल पाइयोस्, कुनै वर्ष छैन। यस वर्ष त अब लकडाउनलाई दोष दिन सकिएला, तर कुनै वर्ष पनि मेरो अहिलेसम्मको अनुभवमा कहिले पनि दिन सक्दैन। सरकारले के कारणले दिन सक्दैन? जस्तो यस वर्षमा समस्या पर्यो भने आउने वर्षमा त यो समस्या आउँछ, यसलाई समयमै निराकरण गरौँ भन्ने सोच्नुपर्ने थियो त्यस्तो छैन। त्यस्तै म एउटा कुरा अर्थतन्त्रलाई चलायमान गर्नका लागि मेरो अनुभवको कुरा म यहाँहरूलाई अनुरोध गरौँ। जस्तो नेपालमा शिक्षकहरू छन् जसले अरबौँ रुपियाँ, करोडौँ रुपियाँ भनौँ, करोडौँ रुपियाँ जो तलबमा खान तलब जान्छ शिक्षकहरूको तलबमा, तर उनीहरूलाई चौमासिक रूपमा तलब दिन्छ। त्यो 4 महिना त्यो ट्रेजरीमा पैसा राखेर के फाइदा? त्यो पैसा बाहिर आएको भए महिना महिनामा पैसा दिइदिएको भए, अझ विदेशमा म त अमेरिका गए बेला 15 दिनमा पैसा दिने, महिना डे टु डे पैसा दिने पनि चलन हुने रहेछ। त्यो देश त्यो पैसा बाहिर ट्रेजरीबाट बाहिर आएन, त्यो पैसा त्यसले तरलता आउने हो, पैसा ठुलो जबसम्म हुँदैन। 4-4 महिनासम्म तलब दिनु नै पर्ने हो। त्यो 4 महिनापछि दिए पनि दिनुपर्ने हो, 2 महिना अगाडि दिए पनि दिनुपर्ने हो भने त्यो 4 महिना किन कुर्नुपर्ने शिक्षकले? एउटा म अनुमान गरौँ, त्यो पैसा बाहिर आएको भए बजारमा पैसा आउँथ्यो नि, त्यो आउँदैन। र बजेटको कहिल्यै पनि अब यस वर्ष त के कस्तो होला, अब आउने दिनहरू पनि के होला भन्न सकिँदैन। हुन त प्रधानमन्त्रीजीले फागुनदेखि ठिक हुन्छ भनेर भन्नुभएको छ। अब उहाँ ज्योतिष त होइन, तैपनि उहाँले देश प्रदेशका कुरा सुनेरै भन्नुभएको होला, कोही अनुमानले केही भनेरै बुझेरै भन्नुभएको होला। त यसरी अर्थतन्त्र चलायमान गर्नका लागि जुन ट्रेजरीमा जुन पैसा छ त्यसलाई बाहिर ल्याउनु पर्यो, विकास निर्माणका लागि ल्याउनु पर्यो। अहिले म तपाईँलाई यहाँ हामीले उदाहरण दिउँ, यो ट्याक्सको कुरा मैले गरेँ नि, म महेन्द्रमा बस्छु, यो हामी यहाँ अहिले बेतकोट नगरपालिका भन्ने छ, यो भीमदत्तभन्दा अर्को नगरपालिका, त्यहाँ यो यहाँ हाम्रो देशमा यहाँ के अरे कञ्चनपुर जिल्लामा महाकाली सिँचाइ योजना छ। हेर्नुहोस्, महाकाली सिँचाइ योजनाका मूल नहरहरू छन्, शाखा नहरहरू छन्, पैनीहरू छ। अब त्यो महाकाली सिँचाइ योजनाले बनाएका नहर, जुन नहर अहिले स्थानीय सरकारलाई हस्तान्तरण भइराखेको अवस्था छैन, यो स्थानीय सरकारको अधीनमा पनि छैन, प्रान्तीय अधिकारमा पनि छैन। अहिले यो नहर केन्द्रीय प्रणाली अन्तर्गत चलेको छ। त्यसको मर्मत, त्यसको निर्माणदेखि लिएर त्यो पानी पोत उठाउने,
लकडाउन खुकुलो भएसँगै चाहिँ उद्योग व्यवसाय सञ्चालन गर्न कतिको सहजता रहेको छ, छोटकरीमा बताइदिनु होला।
रोजगार दिने उद्योगहरू त त्यति छैन, तर जो भएका पनि यिनीहरू सञ्चालन हुन सकेको अवस्था अहिले छैन। मैले ट्याक्सको कुरा गरेको थिएँ नि, मैले त्यो ट्याक्सको कुरा गरेको थिएँ। ट्याक्समा एउटा उदाहरण दिन्छु, सानो एउटा प्रतिनिधिमूलक कुरा म यहाँलाई अनुरोध गरौँ। म भीमदत्त नगरपालिकामा बस्छु, मेरो छिमेकमा बेतकोट नगरपालिका छ। बेतकोट नगरपालिकामा र यो के अरे भीमदत्त नगरपालिका लगायत यो जिल्लाका धेरै नगरपालिका र गाउँपालिकामा महाकाली सिँचाइ योजना लागू भएको छ। महाकाली सिँचाइ योजनाले लागू गरेको मूल नहर भयो, शाखा नहर भयो, यो नहरको निर्माण धेरै ठाउँमा नहर निर्माण भइरहेको छ, धेरै ठाउँमा मर्मत समार भइरहेको हुन्छ। जुन ठाउँमा पानी लागिसक्यो, पानी पट्ने हुन्छ, खेती हुन्छ, सिँचाइ हुन्छ, त्यो ठाउँमा त्यसको पोत उठाउने काम पनि सिँचाइ विभागले गरिरहेको छ। त्यहाँ उपभोक्ता समिति, केन्द्रीय समूहको उपभोक्ता समिति गठन छ, त्यसले उठाउँछ। त्यो रोड, त्यो नहरले बनाएको मूल नहरमा जुन रोड छ, त्यो रोडको ट्याक्स त्यो सिँचाइ विभागले पनि उठाउँछ, त्यो नगरपालिकाले पनि उठाउँछ। दोहोरो कर भयो यो दोहोरो कर उठाउनु भएन। यो एउटै बाटोमा एउटा गाडी गयो, नहरले पनि लिने, नगरपालिकाले पनि लिने, दोहोरो कर भयो भन्दाखेरि हामी बेतकोट नगरपालिकामा यो अनुरोध गर्दाखेरि उहाँले के भन्नुभयो भने यसपालि ठेक्का भइसकेका हुनाले अब जेन तेन तपाईँ निप्टाउनुहोस्। हेर्नुहोस्, हामीले यातायातको के अरे रोड सेस भन्छ यसलाई, त्यो रोडमा हिँड्ने बाबतलाई रोड सेस कर भन्छ। रोड सेस कर ठेक्का दिइसकेका हुनाले ठेकदारले मानिरहेका छैन। हुन त यो नहरकै हो, तर ठेकदारले नमाने भने तपाईँ दिनुहोस्, आउने वर्षदेखि हामी बन्दोबस्त गरौँला भनेको त यस वर्ष झन् शाखा नहरमा हिँडेको छुट्टै तेस्रो कर पनि त्यसैमा लाग्यो। एउटा कर लाग्नु पर्ने ठाउँमा तिनवटा कर, दुईटा कर लाग्यो भनेर हामी सिकायत गर्न गएको, अनुरोध गर्न गएको, डबल कर लाग्यो भनेर त्यो कर डबल कर लाग्यो भनेर गएकोमा त झन् तेस्रो कर यसपालिदेखि लगाएको छ। त्यसको सुन्ने कोही छैन। स्थानीय सरकार भनिएको छ, सिंहदरबार यहाँ आयो भनेको छ, कहाँ जाने अब? यहाँको स्थानीय सरकारले सुनेर यो नहर विभागले लगाउनु पर्ने हो भने नहरले नै लगाउनु पर्ने, नगरपालिकाले लगाउनु पर्ने हो भने नगरपालिकाले लगाउने, या ट्याक्स एक ठाउँमा उठाएर त्यसलाई बाँड्नु पर्ने हो भने उनीहरू सामञ्जस्य गरेर समन्वय गरेर उनीहरू त्यो उठेको ट्याक्समध्ये कति प्रतिशत कर लिने भनेर व्यवस्था गर्नुपर्नेमा यो उद्यमी व्यवसायीहरूले नतिरी नहुने र यसको सुनवाई कहीँ पनि नहुने त्यस्तो अवस्था छ। उद्योग धन्दाका लागि सहयोग हुने कुरा कहीँ पनि देखिया छैन। स्थानीय सरकारलाई के त्यो यो नहर प्रणाली स्थानीय सरकारले सुम्पिसकेको हो, त्यो उसको क्षेत्राधिकार भित्र पर्छ भने नगरपालिकाले लगाओस्, होइन नगरपालिकाको जिम्मामा यो केन्द्रीय प्रणाली, यो नहर प्रणाली छैन, यो केन्द्रीय प्रणाली अन्तर्गत नै छ भने त्यो नहरले पैसा उठाओस्। दोहोरो तेहोरो कर यसमा लागिरहेको छ, यो राम्रो भएको छैन, यसमा विचार गर्नुपर्दछ भन्ने हामी उद्योगी व्यवसायीहरूको माग पनि छ। त्यस्तै म भन्न चाहन्छु कि अब अहिले त भर्खर हामी त बोर्डरमा छौँ, महेन्द्रनगर खास गरेर यो बोर्डर नजिकको सहर हो यो। अहिले केही गतिविधिहरू बजार खुल्या हुनाले केही गतिविधिहरू बढेको छ, तर रोजगार छैन। र अर्को अवस्था अहिले के आइरहेको छ भने यति मान्छेले काम गरे, अब काम नगरेको पैसा उद्योगी व्यापारीहरूले दिने हो भने कहाँबाट दिने? ऊ ब्याङ्कको ब्याज दिने मुस्किल छ, किस्ता तिर्नै मुस्किल छ, सरकारको ट्याक्स तिर्नै मुस्किल छ। अहिले सर्वोच्च अदालतले नभनिदिएको भए अहिलेको हाम्रो कर मन्त्रीजीले पेनल्टी लगाइसक्नु भएको थियो। उहाँले यो कति दिनभित्र तपाईँले दिनु भएन भने जरिवाना तिर्नुपर्छ भनेर उहाँले भनिसकेको अवस्था थियो। तर व्यापारीहरू सर्वोच्च अदालत गए, अहिले मान्य अदालतबाट लकडाउन खुलेपछि मात्रै पैसा तिर्ने, यो ट्याक्स तिर्नु भनेर भनेको हुनाले केही राहत भएको छ। कुनै कारोबार छैन, केही पनि छैन, ब्याङ्कहरू जम्मै बन्द भएको अवस्थामा, कारोबार बन्द भएको अवस्थामा कर मात्रै तिर भनेर जुन भनिएको छ, यो पनि अर्थतन्त्रका निमित्त राम्रो कुरा भएन। अर्थतन्त्रलाई कसरी अगाडि बढाउने, कसरी यसमा तरलता ल्याउने भन्ने कुनै योजना नै छैन भनौँ। यस किसिमको त्यो भएको हुनाले सरकारका तर्फबाट पनि सरकारको समस्या छ, हामी मान्दछौँ। अहिले यो समस्या भनेको यो लकडाउनको बेलामा, यो कोरोनाको बेलामा कोरोनाको महामारीबाट जनतालाई बचाउनका निमित्त स्थानीय सरकारहरूले प्रशस्तै प्रयत्न गरेको हामी देख्दछौँ। अब कुनै ठाउँमा दुरुपयोग पनि भएको होला, तर हाम्रो ठाउँमा मैले दुरुपयोग भएको, त्यति दुरुपयोग भएको देखेको छैन। यहाँ मान्छेले अथक प्रयास गरे, वडा अध्यक्षहरू कि जनप्रतिनिधिहरू हुन् कि या मेयर उपमेयरहरू, उनीहरूले आफूले गर्न सक्ने कुरा उहाँहरूले गरेको देखिन्छ। तर धेरै कुरामा अब स्रोत छैन, साधन छैन। अब यो प्रान्तीय जुन सरकार छ, यो सरकारको त काम के हो? यसको काम खालि माथिबाट केन्द्रबाट आएको बजेटलाई आफ्नो तलब भत्ताका लागि मात्रै हो कि या उनको पनि के काम छ त्यो देखिया छैन, जनताले देख्ने गरी है उनको काम होला, मैले त्यति नजिकबाट मैले हेरेको छैन, तर काम देखिँदैन।
हजुर, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।